कभी ये मत समझना कि तेरे काबिल नहीं हैं हम, तरसते हैं वो लोग जिन्हें हासिल नहीं हैं हम। Welcome back to Bimal Sirji YouTube channel. This is question number 2, exercise 8.4, Vedant Excel in Optional Mathematics class 10। र क्लास 10 को जम्मा 6वटा chapters, functions, polynomials, trigonometry, vectors, matrices, continuity को है जम्मा भइसकेको छ र कोअर्डिनेट ज्योमेट्रीको यो 8.4 लास्ट एक्सर्साइज छ। तपाईहरुले क्लास 9 को A to Z पुरै किताबको सल्युसन्स है युट्युब च्यानलमा है सर्च गर्नुहोला। साथै www.bimalsirji.blogspot.com यो वेबसाइटमा पनि सर्च बारमा इन्डेक्स लेख्नुभयो भने पुरै क्लास 9 ओपिटी म्याथको इन्डेक्स बनाइएको छ। युट्युबमा हाई क्वालिटी भिडियो हेर्नको लागि 720 पिक्सल सिलेक्ट गर्नुहोला। अनि यहाँहरूमध्ये कतिजनाले युट्युबमा विमल सर लेखेर सर्च गर्नुभएको छ, यो विमल सर मात्र लेख्नुहोला, यति मात्रै है, स्पेस दिनुहोस् या नदिनुहोस्। अनि लेखेर सर्च गर्दाखेरि यो गुगलको पेजमा टप लिस्टमा है माथि आउँछ कि आउँदैन यो युट्युब च्यानलको नाम एकचोटि अवश्य कन्फर्म गर्नुहोला। र मेरो युट्युब च्यानलको है यो भिडियोहरू अवश्य हेर्नुहोला। यो विमल सर सर्ट स्पिच भनेर सर्च गर्नुभयो भने युट्युबमा यो अति भाइरल भिडियो छ, 3 लाख जति भ्युज छ है। यो मेरो युट्युब च्यानलको सबभन्दा बढी यही हो मेरो युट्युब च्यानलको भाइरल भिडियोज। अरू पनि छ योहरू है, एजुकेसनल भिडियोहरू छ, हेर्नुहोला। क्वेसन हाम्रो के छ भने 2 नम्बरमा write the equation of the circle under the following conditions है। Write the equation of the circle under the following conditions. यो सेन्टर यहाँ दिएको छ at O 0 0 and radius 5 unit छ। 2 ए को सल्युसन लेखेर तपाईले यहाँ लेख्नुहोला। हेयर यहाँ यो सेन्टर दिएको छ है, सेन्टर यहाँ सेन्टर ओ लेखिएको छ है। यो तपाईले सेन्टर ओ ओरिजिनलाई तपाईले एच कमा के लेखेर पनि लेख्न सक्नुहुन्छ। एच कमा के भनेको के छ त 0 कमा 0 ल। ओके, यो जेनरल है, जेनरल फर्म छ। र अर्को के छ रेडियस है, radius small r is equal के छ 5 युनिट्स। अनि यहाँ write the equation of the circle है, सर्कलको इक्वेसन लेख्ने त equation of circle is है, सर्कलको इक्वेसन चाहिँ जेनरल फर्ममा के छ भने x minus h whole square plus y minus k whole square is equal to r square ल। अहिले मेरो भिडियो है यहाँ चाहिँ यो जेनरल है, यहाँ ओरिजिन 0 छ है, एच को ठाउँमा 0, के को ठाउँमा 0 राख्नुहोस् और x minus h भनेको के छ, h भनेको त 0 छ, अनि यो whole square plus y minus k, के को ठाउँमा यो 0 ल, whole square is equal to r square भनेको r को ठाउँमा के 5 है, 5 स्क्वायर। त देयरफोर x minus 0 भनेको x square plus y minus 0 y को स्क्वायर है is equal to 5 5 25 ल। त यो हाम्रो है यहाँ लेखिसकेको छ equation of the circle is ल, चाहे is the required equation लेख्दा पनि हुन्छ। ओके, अब फेरि बी नम्बरमा 1 2 को बी नम्बर जम्मा 4वटा छ ल। बी नम्बर यहाँ म लेख्छु, यहाँ 2 को बी नम्बर सल्युसन here यहाँ सेन्टर के दिएको छ है, centre here centre h comma k, h comma k भनेको के छ -2 -3।
-2 -3 अनि रेडियस 6 युनिट छ। Radius r is equal to हाम्रो के छ? 6 युनिट्स। अनि यहाँ इक्वेसन अफ the circle है, write the equation of the circle ल। The equation of सर्कलको है सेम फर्मुला लगाउनुहोस् ल, एक्स माइनस एच ल, एक्स माइनस एचको whole square plus y minus के को whole square is equal to r square. Okay, और x minus, oh my God है, क्यामेरामा हेरेर भिडियो बनाउनु पर्छ नभए थाहा हुँदैन है। एक्स माइनस यो एच है, एचको ठाउँमा हामीले के गर्नुपर्छ भने यो एचको ठाउँमा -2 लेख्नुपर्छ, तर अलरेडी यहाँ माइनस छ नि है, यहाँ माइनस फर्मुलाको माइनस छ अनि फेरि यो -2 छ, त माइनस माइनस प्लस 2 लेख्दा पनि हुन्छ, होइन भने तपाईँ यस्तो गर्नुहोस्, यो -2लाई नि ब्राकेटमा यसरी लेख्नुहोस्, यो -2 अनि यो ब्राकेट स्मल ब्राकेट छ त यो यताको ब्राकेटलाई या त कर्ली ब्राकेट दिनुहोस् या यसको स्क्वायर ब्राकेट दिनुहोस् अनि होल स्क्वायर लेख्नु होला ल। यति कुरा ब्राकेटमा ध्यान दिनुपर्छ तपाईँहरूले। त्यसपछि छ यो यहाँ पनि y minus के को भ्यालु के छ? -3, -3 छ भने यहाँ ब्राकेटमा -3 लेख्नुपर्छ तपाईँले। अब यसको होल स्क्वायर छ त तपाईँले यतातिर स्क्वायर ब्राकेट या कर्ली ब्राकेट दिएर यो स्क्वायर लेख्नुपर्छ। आर स्क्वायर भनेको 6 स्क्वायर और x minus minus plus 2 है, यो whole square plus y minus minus plus 3 whole square is equal to 6 6 36। और अब ए प्लस बी को होल स्क्वायरको फर्मुला लेख्ने हो, x square plus 2ab, 2ab भनेको 2, यो 2 2 जा 4 एक्स ल 4 एक्स हुन्छ, प्लस 2 को स्क्वायर है 4। त्यस्तै गरी यो y square plus 2ab, 2ab भनेको 2 इन्टु 3 6 अनि वाई ल plus 6 y plus 3 3 जा 9 is equal to 36। त देयरफोर एक्स स्क्वायर प्लस यो वाई स्क्वायरलाई एक ठाउँमा लेख्नुहोस्, 4 एक्सलाई एक ठाउँमा, त्यसपछि 6 वाई, अनि यहाँ 4 र 9 कति हुन्छ? 13, 4 9 13 छ, 4 9 13 छ। यतातिर लेख्यो भने के हुन्छ? 4 9, यसलाई जेनरल फर्ममा लेख्नु छ भने तपाईँले होइन, म यसरी लेखिदिन्छु ल। यसलाई यदि 4 9 4 13 र 13 अनि यतातिर प्लस 13 छ, उतातिर गयो भने के हुन्छ? माइनस 13 हुन्छ। त 36 माइनस 13 कति हुन्छ? 13, 6बाट 3 गर्दा 3, 3बाट 1 गर्दा 2, 23 ल। Is equal to 23 लेख्दा पनि हुन्छ, होइन भने माइनस 23 is equal 0 लेख्दा पनि हुन्छ ल। ओके, यो माइनस is equal to यता 23 छ, यतातिर लेखेर माइनस 23 हुन्छ ल। किताबमा के छ यतातिर या यतातिर है, प्रायः जस्तो यतातिर लेखिन्छ ल। लेफ्ट माइनस 23 is equal 0 लेखिन्छ है। एकचोटि हेर्छु ल एन्सर कति छ हाम्रो, यति छ ल। X square plus y square plus 4 x plus 6 y is equal 23 यस्तै नै लेखेको छ ल, यही फर्ममा लेखेको छ है। ओके, अब सी नम्बर 2 को C number solution, ends of the diameter are है, ends of the diameter are यो दिएको छ दुईटा है, ends of diameter are 1 2 र 3 4, अर्थात् यो x1 comma y1 is equal to 1 2 भयो र यो x2 y2 is equal to यो छ ल, दुईटा डायमिटरवाला छ। यसको लागि हामीले सल्युसन लेखेर है, यही छ। टेबलमाथि भिडियो बनाउँदा यस्तो गाह्रो हुन्छ है, टेबल अलिकति भुइँमा बनाउँदा सजिलो हुन्छ, टेबल त्यति कम्फर्टेबल छैन, हो स्ट्यान्डै छैन त्यति राम्रो। ल अब हेयर है के छ, ends of the diameter are. ल यहाँ लेख्नुहोस् है, एन्ड्स अफ डायमिटर है आर लेख्नुहोस् ल, ends of diameter, ends of diameter are है। त सबभन्दा पहिला म लेख्छु यसलाई लेख्छु एक्स वान वाई वान लेख्छु ल, R x one y one is equal to के छ, एक्स वान वाई वान छ 1 2, अर्को छ एक्स टू वाई टू भनिदिनुहोस् ल अर्कोलाई, एक्स टू वाई टू के छ 3 4 3 4। अब हामीले के गर्नुपर्छ, इक्वेसन अफ the circle है, इक्वेसन अफ the circle यहाँ है, write the equation of the circle. त equation of the circle in diameter form, यो त डायमिटरको फर्ममा दिएको छ है, यो पनि डायमिटर इन्ड छ। ल बुझ्नु छ भने तपाईँले एउटा सर्कल बुझ्नुहोस्, यहाँ सर्कल छ है, गोलो सर्कल छ, अनि यो ठ्याक्कै यतातिरबाटै सेन्टरबाट पास हुने गरी यो डायमिटर छ है, डायमिटर सेन्टरबाट पास हुन्छ ल, यताबाट यता जतासुकै तान्नुहोस् सेन्टरबाट पास हुन्छ। एकातिरको पोइन्ट यो पोइन्ट छ, एकातिरको यो पोइन्ट छ 1 2, अर्कोतिर 3 4 छ ल। यस्तो बेलामा है हामीलाई चाहिँ फर्मुला के छ भने equation of circle in diameter form. ल डायमिटरको फर्ममा है इक्वेसन के छ भने नि सजिलो छ है, एक्स माइनस एक्स वान फेरि bracket x minus x two, okay, त्यसपछि plus y minus y one अनि फेरि bracket y minus y two. कति सजिलो छ है, is equal to 0। ल याद गर्न सजिलो छ। और यो भुइँमा यस्तो चिसो छ हो, my God. यहाँ हामीले यक्स माइनस एक्स वान भनेको यो 1, अनि यता एक्स माइनस यो एक्स वान हो त यो एक्स टू है, यो 3 प्लस यो वाई माइनस वाई वान भनेको यो वाई वान 2, त्यसपछि यो अनि यो y minus y two, y two भनेको यो वाई वान अनि यो वाई टू ल 4 is equal to 0। अब यसलाई मल्टिप्लाई गर्दाखेरि है र है जुन तरिका छ ओल्ड तरिका त्यसबाट गर्दा है सजिलो हुन्छ कि एकचोटि यो दुईचोटि सार्नुहोस्, यसको पट्टि होइन यो लेख्नुहोस्, होइन भने सर्कल के छ भने एक्स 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 स्क्वायर हुन्छ है, एक्स स्क्वायर। त्यसपछि बिचमा हामीलाई माइनस एक र माइनस तिन कति हुन्छ, माइनस एक र तिनलाई के जोड्नु छ है, त माइनस चार हुन्छ है, माइनस फोर एक्स है, माइनस फोर एक्स, अब माइनस माइनस प्लस अनि यसलाई मल्टिप्लाई गरेर थ्री वान थ्री। ल यो सर्टकट तरिका छ। त्यस्तै गरी यो y into y, y square लेख्नुहोस्, अनि यो माइनस टू र माइनस फोर दुवै सेम सेम साइन छ त जोड्नुपर्छ, माइनस सिक्स है, अनि यो वाई लेखिदिनुहोस्, अनि अब यसलाई माइनस माइनस के हुन्छ प्लस मल्टिप्लाई गरिदिनुहोस्, फोर टू जा एट ल is equal to 0 है। यो एउटा ट्रिक छ है, यो ट्रिकद्वारा है तपाईँले धेरै प्र्याक्टिस गर्नुभयो भने यस्तो तरिका आउँछ, नभए यसलाई चारवटा टर्म बन्छ, चारवटा टर्म बिच बिचलाई जोड्नुपर्छ है। ओके, त देयरफोर एक्स स्क्वायर प्लस यो वाई स्क्वायर माइनस यो फोर एक्स, त्यसपछि यो माइनस सिक्स वाई, त्यसपछि आठ तिन एघार है, प्लस एघार is equal to 0। यो चाहिँ रिक्वायर्ड इक्वेसन हो। हाम्रो कति छ, x square plus y square minus four x minus six y plus 11 is equal to 0। ल दिएको छ, ठ्याक्कै एन्सर त्यही छ।
अब कति नम्बर छ? डी नम्बरमा फेरि त्यही छ है, ends of the diameter are दुईटा एन्ड्स वाला छ ल। फेरि यहाँ म लेख्छु के 2D solution ल। Here ends of the है, एन्ड्स अफ the diameter दिएको छ ल। Ends of the diameter, ends of diameter are ल। के के छ डायमिटर यहाँ हाम्रो, के के छ डायमिटर है? 4, 5। त यसलाई म एक्स छ है, 4, 5 छ नि, त्यसलाई x one comma y one is equal to लेख्छु। त्यसपछि अर्को x two comma y two लेख्छु ल। त एक्स वान why one वालामा फर्स्ट पोइन्ट के छ? 4 5 4 5 र अर्को छ के? -2 -3। ओके, -2 -3 छ। अब यसलाई म सल्भ गर्छु। अब यहाँ चाहिँ यो दुईटा है एन्ड्स अफ the diameter यो दिएको छ। अब equation of the circle diameter फर्ममा लेख्नुहोस् ल। Equation of circle in diameter form is x minus x one ब्राकेटमा फेरि x minus x two फेरि plus y minus y one y minus y two is equal to के त? 0। और x minus x one भनेको के हो? एक्स वान भनेको यो 4 अनि एक्स माइनस एक्स टू यो एक्स टू छ है। त यहाँ एउटा कुरा के गर्नुहोस् नि, यहाँ माइनस त फर्मुलाको माइनस छ, यो माइनस, फेरि यहाँ एक्स टूमा यो माइनस टू लेख्नुहोस् त माइनस माइनस प्लस टू लेखिदिनुहोस् ल, प्लस वाइ माइनस वाइ वान है, y minus y one, y one भनेको यो why one छ माइनस फाइभ, त्यसपछि y minus y two, minus y two छ नि, त यहाँ यो माइनस यो माइनस छ है, अनि फेरि वाइ टूको यो माइनस छ, why one यो why two छ, माइनस माइनस प्लस हुन्छ ल, प्लस कति 3 is equal to 0। और यहाँ डाइरेक्ट लेखिदिउँ ल, एक स्टेप अझै। और यो यक्स यक्स के हुन्छ? यक्स स्क्वायर, अनि यो माइनस फोर अनि प्लस टू है, माइनस फोर प्लस टू है, फरक फरक साइन चाहिँ घटाउनु पर्छ। यो कति आउँछ? यो माइनस फोर ठुलो छ, प्लस टू सानो छ, त माइनस फोरबाट प्लस टू घटायो भने कति? टू, अनि यो यक्स, अनि minus plus minus four two जा एट प्लस, त्यस्तै गरी यो why why के हुन्छ? वाइ स्क्वायर, यो माइनस फाइभ र थ्री फरक फरक साइन चाहिँ घटाउनु पर्छ। पाँचबाट तिन गयो भने माइनस पाँच है, माइनस पाँच छ नि, माइनस पाँच छ, ठुलो त माइनस छ, त माइनस दुई हुन्छ ल, माइनस टू, अनि यो why minus plus के हुन्छ? माइनस फाइभ थ्री जा 15 is equal to 0। लास्टमा लेखिदिनुहोस् देयरफोर एक्स स्क्वायर प्लस यो वाइ स्क्वायर माइनस यो टू एक्स, त्यसपछि माइनस यो टू वाइ र यसलाई माइनस यो दुवै माइनस माइनस जोड्नुपर्छ है, पन्ध्र आर पन्ध्र बिस तिन तेइस ल, minus 23 is equal to 0। Okay, यो 23लाई माइनसलाई यतातिर होइन, प्लस 23 लेख्दा पनि हुन्छ, यस्तो लेख्दा पनि हुन्छ ल। एन्सर कति छ किताबमा हेरौँ। X square plus y square minus two x minus two y minus 23 equal 0। Okay, अब लास्ट एउटा नम्बर बाँकी छ, यहाँ लेख्नुहोस् है। टूको इन्डमा के छ? Ends of diameter are this ल, इन्ड्स यहाँ छ, त्यहाँ लेख्नुहोस् here ends of
राति बनाएको बिचरा भइरहेको छ आब।
diameter are ल x one comma y one x two comma y two is equal to minus a comma 0 अनि यो a comma 0, a comma 0।
अब हामीले के गर्ने, इन्ड्स अफ डायमिटर है, यो त लेखिसक्यो होइन, x1 y1 x2 y2। ल अब इक्वेसन है, इक्वेसन अफ the circle. ल
नहि कहलकै हलुआही बना कऽ चुमा के खिया दे, खा लेने।
equation of
ओकरो रहै तऽ हमरा एते केला देलियै यऽ से कहै अपन कमे छै केओ कोइ खाओ नहि खाओ।
circle in
राति हमरा माथा बच्चा सब सुइते रहै।
diameter form is
खेने रहै आ ओ चूड़ा रहै, मुरही रहै, तरकारी रहै, दूध रहै, खा कऽ नहि सुतऽके चाही।
x minus x1 x minus x2 plus y minus y1 y minus
तऽ हम कहलियै उठि कऽ उठै छलियै तऽ भात तरकारी चढ़ा दै छलियै, कऽ लै छलियै।
y2 is equal to 0। ल देखिरहेको छैन, ओ my God, देखिरहेको छ है।
राति केरा
ल और x minus x1, यो भनेको यो x1 हो है। त x1 यो छ त यसमा त यो फर्मुलाको माइनस छ, फेरि यसमा माइनस छ, त माइनसमा दुईटा माइनस भइहाल्यो, प्लस ए।
ओहि सबेरे बौआके कनि ओकरा रहै कहलकै ने तऽ साँझमे ने तरकारी काटि कऽ आनि देलियै, धियान से हमरो रोटी बना देलियै सब।
अर्को चाहिँ यो x minus x2, x2 भनेको ए छ है त्यहाँ, प्लस y minus y1, यो y1 छ, y minus 0, ओ 0 वाला छ यहाँ। ल त यो 0 वाला छ भने यो 0, त्यसपछि y minus y2 भनेको 0, ल यो पनि 0 छ,
देखलियै, छोड़ि देलियै आ ओ सीखल एकदम हँसै छलियै कि गिरलै
is equal 0। और यसलाई तपाईँले मल्टिप्लाई गर्नु, ए के छ मल्टिप्लाई किन गर्नु पर्यो, डाइरेक्ट है यो ए प्लस बी र ए माइनस बी छ है, यानि कि x square minus a square छ
आ पानि वला नहि जाइ छलै, कहै छलै हे हे नहि जो नहि जो, नहि जाइ छलै। आ पानिओ वला छलै टॉयलेट तक छलै।
plus y minus 0 y अनि y minus 0 y, त y into y के हुन्छ y square is equal to 0। त therefore
से छलै ने मन तऽ भनसिया बजाय बना
x square plus y square, यो माइनस ए स्क्वायर यतातिर है लेख्नु प्लस ए स्क्वायर हुन्छ। ल त यसरी पनि लेख्न सक्नुहुन्छ स्ट्यान्डर्ड फर्ममा, होइन भने यतातिर माइनस ए स्क्वायर 0 लेख्दा पनि हुन्छ है।
कथी देब।
यही होला एन्सर ल किताबमा, x square plus y square equal to a square. Okay है, ठ्याक्कै हाम्रो एन्सर मिल्यो। ल 2 नम्बरको पुरै सक्यो। सर्दी छ है, जाडो महिना छ, त्यही भएर बढी भिडियो बनाउन गाह्रो हुन्छ। सक्दो म कोसिस गर्छु तपाईँहरूको लागि। ल तपाईँहरूलाई है कहाँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, कुन कुन जिल्लाबाट बिलङ गर्नुहुन्छ है, अवश्य कमेन्ट गर्नुहोस् साथी।
पूरा पत्ता
तपाईँहरूको होइन कमेन्ट हेर्दा धेरै खुसी लाग्छ है कि 77वटै जिल्लाको विद्यार्थीहरू होइन यसमा तपाईँहरू हेर्नुहुन्छ। र मेरो मेन मोटिभ हो भिडियो बनाउनुको कि तपाईँहरू है 9 र 10 को लागि कतै ट्युसन पढ्नु नपरोस् है।
पत्ता आब शुरुमे बजै छलै तऽ
मेरो युट्युब च्यानलबाट तपाईँहरूले सबै म्याथमेटिक्सको सिक्न सक्नुहुन्छ है। म ओपिटीको क्लास 9 को कम्प्लिट गरिदिएँ किताबै है, अब 10 को पनि सकाउँछु ल। अनि 11 र 12 को 11 र 12 को पनि म्याथमेटिक्सको सल्युसन छ मेरो युट्युबमा, गएर हेर्नुहोस्, धेरै तल होला है, धेरै प्लेलिस्ट छ तयार छन्, गएर हेर्नु होला।
पहिले बोली बजैत रहै
ल जब पढ्छ नेपाल त बढ्छ नेपाल भन्ने धारणाले भिडियो बनाउँछु, त्यही भएर सबैले होइन सेयर गर्नु, साथीहरूलाई सेयर गर्नुहोस्, जो 9 10 पढ्छ तिनीहरूलाई वाट्सएपबाट इमोबाट के लिङ्कहरू सेयर गरिदिने गर्नुहोस् ल। किनभने आज न भोलि त है मेरो युट्युब च्यानलको जानकारी तपाईँ नेपालभरि नै थाहा पाउँछन् विद्यार्थीहरूले। ल जय महादेव, जय शम्भुनाथ, सबको कल्याण होस्।
अपनो नहि बढ़िआँ लगैत रहै।
तपाईँहरूमध्ये कतिजनाले यो गुगलमा विमल सर लेखेर सर्च गर्नुभएको छ? पहिला पहिला विमल सर जी लेख्थ्यो नि तब आउँथ्यो। अब तपाईँहरूले विमल सर मात्र लेख्नुभयो भने युट्युबमा
नहि हमरा लग तऽ अपनो कनि मुँह देखै
है, युट्युबमा या गुगलमा विमल सर मात्र लेख्नुभयो भने त्यसले अटोमेटिकली डिटेक्ट गर्छ र यो गुगलको टप लिस्टमा हेराउँछ कि हेराउँदैन तपाईँहरू कन्फर्म गर्नु ल।
बजै अपनो बजलियै।